सबैजना जय मसीह। आज एली र मेरी, मेरी र एली आएर हामी पढ्नलाई सहायता दिनुहुन्छ। हामी छोटो प्रार्थना गरेर हामी सुरु गरौँ। मेरीले छोटो प्रार्थना गरेर हामी सुरु गरौँ।
हजुर हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर बुवा, तपाईँ हामी हरेकको साथमा हुनुभयो र फेरि पनि आज यसरी बाइबल स्टडी NLT स्टडीमा तपाईँ हामी हरेकलाई ल्याउनु भयो परमेश्वर बुवा, त्यसको लागि धन्यवाद चढाउँदछौँ। र पढ्ने सुरुदेखि अन्त्यसम्म तपाईँ हुनुभएको होस् र हामी हरेकलाई तपाईँ स्वयंले चलाउनु भएको होस् र जतिका कुराहरू हामी पढ्नेछौँ परमेश्वर बुवा, ती सबै कुराहरू हामीले आफ्नो जीवनमा लागू गर्नका निम्ति तपाईँ स्वयं हामी हरेकको साथमा हुनुभएको होस्। सबै कुरा तपाईँको हातमा सुम्पिँदै माग्छु येशूको नाउँमा, आमेन।
आमेन। म त्यसभन्दा के पहिला मेरी, त्यसपछि एली, त्यसपछि म पढ्छु है। पहिला पढिदिनुहोस्।
येशूसँग आँधीमा। उहाँले भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। मर्कुस 4:39। एकजना पास्टरले जीवनका केही आँधीबेहरीहरूको वर्णन यसरी गरेका छन्। तपाईँ कामबाट घर आउनुहुन्छ, भान्सा कोठामा जानुहुन्छ र म यो वैवाहिक सम्बन्ध अन्त्य गर्न चाहन्छु भन्ने चिठी फेला पार्नुहुन्छ। चट्याङ पर्छ।
तपाईँ सामान्य चेकअपको आशा गर्दै डाक्टर कहाँ जानुहुन्छ, तर जाँचपछि ल्याबबाट रिपोर्ट आउँदा तपाईँलाई क्यान्सर लागेको थाहा हुन्छ, आँधी चल्छ। तपाईँ शान्तिमा ओछ्यानमा जानुहुन्छ, तर बिहान 3 बजे फोन आउँछ कि हृदयघातको कारण तपाईँको बुबाको मृत्यु भएको छ भनेर खबर आउँछ। तपाईँको जहाज पल्टेर डुबे झैँ लाग्छ। जीवनको आँधीबेहरीको बारेमा अनुमान गर्न सकिने कुरा भनेको तिनीहरूको अप्रत्याशित अर्थात् आकस्मिक रूपमा उठ्नेछन् भन्ने ज्ञान मात्रै हो।
तपाईँले सबैभन्दा कम अपेक्षा गर्नुभएको समयमा तिनीहरू आइलाग्छन्। येशू आफ्नो चेलाहरूलाई भन्नुभएको थियो, आओ हामी पारिपट्टि जाउँ। पद 35। उहाँ डुङ्गामा चढ्नु भएपछि अब त्यो डुब्न सक्दैन भन्ने कुरा उनीहरूले बुझ्नु पर्थ्यो। गन्तव्यमा सुरक्षित आगमनको प्रतीक्षा उहाँका शब्दहरूमा निहित थियो।
कुनै प्रतिज्ञा सुन्नु र विश्वास गर्नुमा भिन्नता छ। धेरै पटक हामी विश्वास गर्न सक्दैनौँ कि येशूले हामीलाई प्रतीक्षा गर्नुभएको कुरा पूरा गर्नुहुनेछ। पास्टरले हामीलाई यस्तो प्रोत्साहन दिन्छन्। ती क्षणहरूमा हामीले आफैलाई सम्झनु पर्दछ कि सूर्य चम्कन छोड्न सक्छ, हुरी बतास चल्न सुरु गर्न सक्छ अनि छालहरू उठ्न थाल्न सक्छ, तर येशू आफ्ना प्रतिज्ञाहरू पूरा गर्न कहिल्यै चुक्नुहुन्न।
जब उहाँ नजिक हुनुहुन्छ, डराउनु पर्दैन भनेर कुरा तपाईँले याद राख्नुभएको येशू चाहनुहुन्छ। उहाँ तपाईँको जीवनको जहाजको कप्तान बन्न चाहनुहुन्छ। तपाईँ सधैँ येशूको बारेमा सचेत नहुन सक्नुहुन्छ, तापनि उहाँ त्यहाँ हुनुहुन्छ। ती चेलाहरूका लागि संसारको सबैभन्दा सुरक्षित स्थान त्यही डुङ्गामा थियो, किनभने सुरक्षा भनेको समस्या नै नहुनु भनेको होइन, सुरक्षा चाहिँ येशूको उपस्थिति हो। यसकारण येशूसँग हुनु नै सबैभन्दा सुरक्षित स्थान हो।
आमेन। एकदम राम्रो मन त्यो यो पद आएको छ। हामी किनभने सुरक्षा भनेको समस्या नै नहुने भनेको होइन, सुरक्षा चाहिँ येशूको उपस्थिति हो भनेर है। हामीले सचेत नभए तापनि परमेश्वरले सधैँभरि हामी साथमा हुनुहुन्छ भनेर हामी थाहा पाएपछि हामी डर लाग्नु पर्दैन। कहिले कहिले समस्या आउँछ अनि केही दुःख पाउँछ, त्यसरी भए तापनि परमेश्वरले हामीलाई छोड्नुहुन्न भनेर हामी यहाँबाट आशिष पाउन सक्छौँ। अब यता जाउँ, उद्धारको गीत म पढ्नु पर्ला। उद्धारको गीत पहिलो, तपाईँले मलाई उद्धारको गीतले घेर्नुहुन्छ। भजन सङ्ग्रह 32 को 7। भजनकारले लेखेका छन्, तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारको गीतले घेर्नुहुन्छ। जब समस्या आउँछ, तपाईँ परमेश्वरतर्फ फर्कन सक्नुहुन्छ र उहाँमा लुक्न सक्नुहुन्छ। कसरी? उद्धारको गीतले आफैलाई घेरेर। म्युट भयो।
Ruth Ward. हजुर। Ruth Ward.
एकदम क्लियर छैन, एकदम गाह्रो लाग्यो।
अड्क्यो।
फेरि
सिस्टर मेरी अड्क्यो।
फेरि पढिदिनुहोस् मेरी।
म्युट छ जस्तो छ।
म्युट छैन तर आवाज आउँदैन। एलीले पढिदिनुहोस् न, पछि मेरीले गर्छ।
हुन्छ। रुथ वार्ड हेफ्लिनले हामीलाई परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्ने मार्गचित्र दिएकी छिन्। आराधनाको आत्मा नआएसम्म तपाईँले प्रशंसा गर्नुहुन्छ, महिमा नआएसम्म तपाईँले आराधना गर्नुहुन्छ, त्यसपछि तपाईँ महिमामा खडा हुनुहुनेछ अनि त्यहाँ सबै थोक सम्भव छ। परमेश्वरले यर्मियालाई भन्नुभयो, मेरो वचन पुरा भएको होस् भनेर म निहालेर हेरिरहेको छु। यर्मिया 1:12।
यसमा उहाँको त्यो वचन समावेश हुन्छ जब त्यो सङ्गीतमा लिपिबद्ध गरिन्छ। परमेश्वरले राजा साउललाई निराशाको कपडामा राख्ने आत्माहरूबाट छुटकारा दिन प्रयोग गर्नुभएको वीणा त्यो थियो, जुन वीणा दाउदले पहाडीहरूमा आफ्नो भेडाहरू चराउँदा परमेश्वरको आराधना गर्न प्रयोग गर्थे। परमेश्वरले आश्चर्य कर्म गराउनको लागि सङ्गीतकारलाई प्रयोग गर्नुभएको त्यो एउटा मात्रै समय थिएन। अनि मेरी।
जब यहुदाका मानिसहरू खडेरीको कारण लोप भए, एलिशा अगमवक्ताले भने, तर अब एकजना वीणा बजाउनेलाई मेरो निम्ति ल्याऊ। जब वीणा बजाउनेले बजाइरहेको थियो, तब परमप्रभुको हात एलिशामाथि पर्यो र तिनले भने, परमप्रभु यसो भन्नुहुन्छ, यो बेसीमा खाल्डै खाल्डा बनाऊ। दोस्रो राजा 3:15देखि 16सम्म। परमेश्वरले ती प्रत्येक खाडललाई पानीले भरिदिनुभयो र तिनीहरूलाई तिनीहरूका शत्रुहरूमाथि शानदार विजय दिनुभयो।
गायिका जुली टु भन्छिन्, आत्मिक तहमा सङ्गीतले हाम्रो दिमागलाई पार गर्छ र सिधै हाम्रो हृदय, प्राण र आत्मामा जान्छ। यसले अरू कुनै पनि ठाउँमा पुग्न नसक्ने ठाउँहरूलाई छुन्छ। आराधनाले स्वर्गको ढोका खोल्छ र परमेश्वरको हृदयलाई उत्प्रेरित गर्छ। यसरी परमेश्वरका उद्धारका गीत गाउनुमा ठुलो आशिष छ।
आमेन। त्यसै कारण हामीले सधैँभरि मा भएको परमेश्वरको कामको लागि आराधना गर्नुपर्छ। सबभन्दा हामी सेवा सङ्गतिमा हामीले ध्यान दिएर परमेश्वरमा त्यो आराधना गऱ्यो भनेदेखि स्वर्गको ढोका खोलिदिनु हुनुहुन्छ अनि परमेश्वरको हृदयलाई उत्वृत्ति गर्नुहुन्छ गर्छ भनेर हामी यो आशाको सन्देशबाट हामी बुझेका छौँ। अनि अरू कसको पालो? मेरो पालो हो कि?
हजुर सर।
उद्धारको गीत। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको वचन गाइरहेका थिए। प्रेरितको 16:25। सङ्गीतमा निको पार्ने शक्ति हुन्छ भन्ने कुरामा विज्ञान पनि सहमत छ। आज हामीसँग सङ्गीत चिकित्सकहरू छन् जसले अस्पतालहरू, विशेष आवश्यकता वा अपाङ्गता भएका विद्यार्थीहरू, कक्षा कोठाहरू, नर्सिङ होमहरू र अन्य वातावरणहरूमा बन्दीहरूलाई स्वतन्त्र तुल्याउने ध्वनिहरू बजाउँछन्।
अन्य साथै हार्वर्ड विश्वविद्यालयका अन्वेषकहरूले सङ्गीत चाहिँ मस्तिष्कघात, अल्जाइमर रोग र समयभन्दा अघि नै जन्मको शारीरिक तनावको लागि निको पार्ने मलम हो भन्ने बताएका छन्। तिनीहरूले यो पनि पत्ता लगाएका छन् कि सङ्गीतले शल्यक्रियाका परिणामहरू सुधार गर्न सक्छ, गुमेको बोली पुनर्स्थापित गर्न मद्दत गर्छ, क्यान्सर रोगको उपचारका असरलाई कम गर्न सक्छ, दुखाइ कम गर्न सक्छ, निराश भावना सुधार गर्न सक्छ र अवसादको विरुद्ध लड्न सक्छ। हार्वर्ड युनिभर्सिटीका स्नायु विशेषज्ञ डाक्टर गडफ्रेड स्लागले लस एन्जलस टाइम्स नामक पत्रिकालाई यसो भनेका छन्, सङ्गीतले मस्तिष्कमा वैकल्पिक प्रवेश बिन्दु प्रदान गर्न सक्छ, किनभने यसले घाइते वा बिरामी मस्तिष्कमा प्रवेश गर्न धेरै ढोकाहरू खोल्न सक्छ।
उनको अनुसन्धानले देखाउँछ कि सङ्गीतका भागहरू जस्तै कि उतार चढाव, समरसता, धुन, लय र भावले मस्तिष्कमा विभिन्न भागहरूलाई प्रभाव पार्छन्। मस्तिष्कमा त्यस्ता भागहरू जुन बोली, चाल र सामाजिक अन्तर्क्रियाको लागि पनि महत्त्वपूर्ण छन्। उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। भजन 107:20 को 20।
त्यसै कारण जब परमेश्वरको प्रशंसा गर्न र उहाँको सृजनात्मक र जीवन परिवर्तन गर्ने वचन व्यक्त गर्न प्रयोग गरिने माध्यम सङ्गीत बन्छ, तपाईँले यसको छुटकारा ल्याउने शक्ति देख्न थाल्नुहुन्छ। पक्कै पनि पावल र सिलासको लागि त्यस्तै भएको थियो। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेको थिए। तब एकास एउटा ठुलो भुइँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खोले। प्रेरितको 16 को 25 र 26।
आफ्नो मनोवृत्ति बदल्नुहोस्, आफ्नो वातावरण बदल्नुहोस्, आफ्नो दृष्टिकोण बदल्नुहोस्, आफ्नो परिवेशलाई परिवर्तन गर्नुहोस्। उद्धारको गीतले आफैलाई हेर्न सुरु गर्नुहोस्। आमेन। हामी गीत गायो भनेदेखि हाम्रो सबैको कुरा परिवर्तन गर्ने शक्ति परमेश्वरले दिनुहुन्छ। त्यसै कारण हामी हाम्रो नराम्रो मनोवृत्ति राम्रो मनोवृत्ति बदल्नुपर्छ। अनि हामी वातावरण परमेश्वरले बदल्नुहुन्छ। त्यस्तो हामी यहाँबाट हामी उद्धारको गीत गायो भनेदेखि यस्तो शक्ति परमेश्वरको के अनुग्रह पाउन सक्छौँ भनेर हामी सिक्न सकेका छौँ। अब उद्धारको गीत तेस्रो पाठ कसको पालो?
हजुर, मेरो उद्धारका गीत। तपाईँ इजरायलका प्रशंसा हुनुहुन्छ। भजन सङ्ग्रह 22:3। मौलिक किङ जेम्स बाइबलले भन्दछ, तपाईँ इजरायलका प्रशंसामा वास गर्नुहुन्छ। न्यू किङ जेम्स बाइबलले भन्दछ, तपाईँ इजरायलका प्रशंसामा विराजमान हुनुहुन्छ। तपाईँले भन्नुहोला, कुन अनुवाद सही छ? दुवै सही छन्। वास शब्दले आफ्नै घरमा बसेको महसुस गर्ने व्यक्तिलाई चित्रण गर्दछ।
अनि विराजमान शब्दले शक्ति र अख्तियारको पदमा रहेको व्यक्तिलाई चित्रण गर्दछ, जसले आदेश दिन सक्छ र आफै काम कुरा गर्न सक्छ अनि घटना घटाउन सक्छ। त्यसकारण परमेश्वर हाम्रो प्रशंसामा आफ्नै निज घर वा स्थानमा हुनुहुन्छ। उहाँको शक्ति हाम्रो प्रशंसाद्वारा प्रकट गरिन्छ। जब परमेश्वरले संसार सृष्टि गर्नुभयो, उहाँले वचन अर्थात् आवाजद्वारा त्यसो गर्नुभयो। यसकारण परमेश्वरको शक्ति आवाज वा ध्वनि मार्फत यात्रा गर्न सक्छ अनि कतिपय ध्वनिहरूले उहाँको हृदयलाई छुन्छन्।
केही ध्वनिहरू उहाँको उपस्थितिलाई निम्तो दिन्छन्, केही ध्वनिहरूले उहाँलाई कार्य गर्न उत्प्रेरित गर्दछन्। छुटकाराको कुञ्जी अर्थात् स्वतन्त्र हुने उपाय भनेको परमेश्वरसँगको भेट नै हो। अनि उद्धारको गीतले परमेश्वरसँगको यस्तो भेटको तयार गर्न सक्छन्। धर्मशास्त्रको यी तीन खण्डलाई ध्यानपूर्वक पढ्नुहोस्। ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रह। भजन सङ्ग्रहको 4:4। परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। भजन सङ्ग्रह 27 है, 27 होला को 4। अनि मेरी।
जो परमप्रधानको शरणमा वास गर्दछ, त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। भजन सङ्ग्रह 51:1। हृदयभित्र तलास गर्नु, शान्त रहनु, विश्राम गर्नु, धैर्यपूर्वक प्रतीक्षा गर्नु, जो परमप्रधानको शरणमा वास गर्दछ जस्ता शब्दहरूमा ध्यान दिनुहोस्। अब आफैलाई परमेश्वरको उपस्थितिलाई भित्र तानिरहेको कल्पना गर्नुहोस्। तपाईँका भावनाहरू शान्त छन्। तपाईँको आत्मा परमेश्वरको उपस्थितिप्रति ग्रहणशील बनेको छ।
उहाँले के भन्नुहुन्छ तपाईले त्यो सुन्न सक्नुहुन्छ र आफूलाई आवश्यक पर्ने कुराहरू उहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। तपाईले आफूलाई उद्धारका गीतले घेर्नु भएपछि त्यसो हुन्छ। आमेन।
सरी। त्यसकारण हामीले सधैँ दुःखमा सुखमा परे पनि हामीले परमेश्वरको उद्धारको गीत गाएर हामी जिउनु पर्छ भनेर हामी त्यसपछि हामीले शान्त पाउँछ अनि परमेश्वरको उपस्थिति क्रियाशील बन्नेको हुन सक्छ भनेर हामी यहाँ पदबाट हामी पाएका छौँ। अब उद्धारको गीत 4 कसको होइन?
हजुर। उद्धारका गीत, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। भजन सङ्ग्रह 100:2। भजनकारले लेखेका छन्, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। पद 2, 4। जब तपाईँ राजाको नजिक जानुहुन्छ, एक निश्चित मर्यादा पालन आवश्यक छ। अनि दाउदले राजाहरूका राजाको उपस्थितिमा आउनको लागि हामीलाई मर्यादा पालनको निर्देशन दिन्छन्।
उहाँको भवनका द्वारहरू भित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। प्रश्न, के चर्चमा तपाईँले व्यक्तिगत रूपमा त्यस्तो अनुभव गर्नुभएको छ? वा वाद्यवादन बजाउनेहरू, आराधकहरूको दल वा गायकहरूले गाइरहँदा के तपाईँ चाहिँ दर्शकको रूपमा उभिएर सुन्नु मात्रै हुन्छ? हामी सबैलाई प्रशंसामा प्रवेश गर्न बोलाइएको छ। आराधना भनेको तपाईँले कानले सुन्ने हुने कुरा मात्रै होइन। तपाईँ यसलाई आफ्नो ओठ र आफ्नो हृदयले व्यक्त गर्नुहुन्छ।
जब तपाईँ त्यसो गर्न चुक्नुहुन्छ, तब परमेश्वरसँगको सम्बन्ध स्थापित हुँदैन। तपाईले व्यक्तिगत रूपमा परमेश्वरको आराधना गर्नुपर्छ अनि तिनीहरू जतिसुकै प्रतिभाशाली र क्षमतावान भए तापनि अरू कसैले पनि तपाईको लागि त्यो काम गर्न सक्दैन। तपाईले भन्नुहोला, तर कहिलेकाहीँ मलाई परमेश्वरको प्रशंसा गर्न मन लाग्दैन।
बाइबलले भन्दछ, यसकारण हामी परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऔँ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। हिब्रू 13:15। परमेश्वर बलिदानी प्रशंसा चाहनुहुन्छ। त्यो के हो त? तपाईलाई मन नलागेको बेला पनि परमेश्वरको प्रशंसा गर्नुहोस्। तपाईँ कठिन समयबाट गुज्रनुहुँदा पनि प्रशंसा गर्नुहोस्।
यस्तो समयमा पनि प्रशंसा गर्नुहोस्। जब मानवीय रूपमा भन्नुपर्दा परमेश्वरको प्रशंसा गर्नको लागि तपाईँले एउटै पनि कुराको बारेमा सोच्न सक्नुहुन्न। परमेश्वरको निम्ति मूल्य चुकाइएको प्रशंसा मात्रै गन्ती हुन्छ। हर समय म प्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। भजन सङ्ग्रहको 34:1। यसै कारण परमेश्वरको महिमा र प्रशंसाका गीत गाउने आदत बसाल्नु लाभदायी छ। आमेन। अनि अब जाउँ, आज शुक्रबार होइन, आज शुक्रबारको पनि हामी पढ्न जाउँ। मेरी।
परमेश्वरले तपाईको जीवनका विवरणहरूको ख्याल गर्नुहुन्छ। तिमीहरूका त शिरका केश समेत गनिएका छन्। लूका 12:7। यदि तपाईँ परमेश्वर कति बुझ्न नसकिने महान हुनुहुन्छ भनेर जान्न चाहनुहुन्छ भने यो पढ्नुहोस्। मेरो हातले पृथ्वीको जग बसालेको छ र मेरो दाहिने हातले आकाश फैलाएको छ। यशैया 48:13। के त्यस्ता परमेश्वरले तपाईको दैनिक दुःख र कष्टहरूको वास्ता गर्न सक्नुहुन्छ? हो।
के 2 पैसामा 5वटा भँगेरा बिक्दैनन्? तीमध्ये एउटालाई पनि परमेश्वरले बिर्सनुहुन्न। तर तिमीहरूका त शिरका केश समेत गनिएका छन्। यसकारण नडराऊ, तिमीहरू धेरै भँगेरा भन्दा पनि बढी मोलका छौ। लूका 12:6 र 7। परमेश्वरले भँगेराहरूलाई मूल्यवान ठान्नुहुन्छ, तपाईलाई थाहा भए भन्दा बढी। उहाँले तिनीहरूलाई खुवाउनुहुन्छ अनि तिनीहरूलाई गोठका लागि रुख र हाँगा बिना र जोडीका लागि अन्य भँगेराहरू पनि उपलब्ध गराउनुहुन्छ।
उहाँ तिनीहरूको यति धेरै वास्ता गर्नुहुन्छ कि उहाँले हरेक क्षण तिनीहरूका खाँचोमा उपलब्ध गराउनुहुन्छ। अनि तपाईँको बारेमा नि, तिमीहरूका त शिरको केश समेत गनिएका छन्। जब तपाईँ कसैको वास्ता गर्नुहुन्छ, तपाईँले विवरणहरू अवलोकन गर्नुहुन्छ। जब कुनै बच्चा जन्मन्छ, आमा बुबाले पहिलो पल्ट उसको हात र खुट्टाको साना औँलाहरू देख्दा के गर्छन्? तिनीहरूले तिनलाई गन्छन्।
वर्षौंपछि प्रत्येक पटक त्यो बच्चा घर आउँदा यदि तिनीहरूले ती हात वा खुट्टाहरूका 10 औँलाहरूमध्ये एउटा गुमेको छ भने आमा बुबाले त्यो कुरा देख्छन्। असिद्ध अभिभावकहरूले पनि यसो गर्छन्। येशूले यसो भनिरहनु भएको थियो, परमेश्वरले तिमीहरूका हात खुट्टाका औँलाहरू मात्रै गन्नुहुन्न। उहाँले तिमीहरूलाई यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँले तिमीहरूका शिरका केश पनि गन्नुहुन्छ। उहाँले तिमीहरूको सङ्ख्या गन्नुहुन्छ। उहाँले तिमीहरूको रगत याद गर्नुहुन्छ।
हितोपदेश 16:31 ले हामीलाई बताउँछ, फुलेको केश शोभाको मुकुट हो, धर्मी जीवनबाट यो प्राप्त हुन्छ। परमेश्वरले तपाईलाई कति प्रेम गर्नुहुन्छ अनि तपाईको जीवनका विवरणहरू सहित तपाई उहाँको निम्ति कति महत्त्वपूर्ण हुनुहुन्छ भन्ने कुरा क्रुसले प्रमाणित गर्छ। यसकारण आज तपाईले उहाँमा भरोसा गर्न सक्नुहुन्छ। आमेन।
यति नै हामी यसरी हामी आजको सन्देश अनि धेरै आशिषमय भएर हामी पढेका छौँ। हाजिर गरिदिनु भएको दुईजना एली र मेरीलाई धन्यवाद भन्दै यति मात्रै हामी रेकर्डिङ गर्छौँ।